है। मेरो आजको यात्रा चाहिँ अब धरानको यो घन्टाघरबाट सुरु गरेको भेडेटार हुँदै होइन, अनि नाम्ची। लगायत फाइनल्ली म चाहिँ अहिले भेडेटारमा आइपुगेको छु। यस्तो छ है हाम्रो भेडेटारको भ्यू टावर चाहिँ। टिकट काउन्टर हेर्नु न, यस्तो भिड छ त, अनि कसरी पालो आउँछ त होइन? पैसा नतिरी कहाँसम्म जानु पाउँछ हौ खै खै। टिकट काटेर नि 2 घन्टा कुर्न सकिएन, म चाहिँ लागेँ है गाइस। ल भेडेटारको स्काई वाक चाहिँ यस्तो छ है। त्यहाँबाट चाहिँ चढ्नु नदिने रहेछ, सायद यो स्काई वाकको क्यापेसिटी कम होला, त्यही भएर होला गाइस। है अहिले भिडभाड यस्तै छ, अहिले 3 बजिसक्यो र पनि भिडभाड हेर्नु न यस्तो छ भिडभाड, अनि कहिले पालो आउँछ त? ल सेवार भाइ, आज 9-10 वर्षपछि मेरो लुङ्गालाई भेट्दैछ है। ल ल अहिले सन्तोष लुङ्गा के छ, धेरै पछि भेट भयो। ल भेडेटारको चोक चाहिँ हो गाइस। भेडेटारको चोकबाट हामी चाहिँ अब नाम्चीतिर लाग्दैछौँ है। ल स्पेसल शङ्ख पार्क चाहिँ है गाइस। ल oh my god, look at this guys, what a beautiful, यस्तो दामी के। ओ my God. नाम्ची जाने क्रममा चाहिँ यो ठाउँमा आइपुगेको छ है। तपाईँले उतिको सीता देख्नुहुन्छ टक्क होइन, कति ब्युटिफुल देखेछ नि होइन, रमाइलो होइन। नाम्ची भन्ने ठाउँमा आइपुगेको छौँ। चर्र सिर चिसो हावा चल्ने रहेछ। स्पेसल्ली यहाँ चाहिँ हाम्रो धनकुटा जिल्लाकै एकदम सबैभन्दा राम्रो होमस्टे भनेर चिनिँदो रहेछ यता चाहिँ है। ल सेवा नमस्ते, सबैलाई स्वागत छ मेरो मणि राई भ्लगमा गाइस। हेलो गाइस, दर्शक नमस्ते, welcome to my new another vlogs guys. म चाहिँ अहिले धरान टक्क तपाईँ देख्नुहुन्छ धरानको घन्टाघरको अगाडि छु है। मेरो आजको यात्रा चाहिँ अब धरानको यो घन्टाघरबाट सुरु गरेर मेरो चाहिँ अब भेडेटार हुँदै होइन, अनि नाम्ची हुने, अनि त्यसपछि राजारानी, अनि त्यसपछि नमस्ते झरना गर्दै म चाहिँ आज चाहिँ धनकुटातिरको टुरमा हिँडेको छु गाइस। लाइक भोलि 2-3 दिनको म टुरमा निस्केको छु है। चाहिँ स्टार्ट चाहिँ मेरो धरानको घन्टाको अगाडिबाट है गाइस। ल है, अब बाँकी कस्तो हुन्छ भिडियोहरू तपाईँहरूलाई म देखाउँदै जान्छु है गाइस। ल वाट्सएप बेबी। ल गाइस, फाइनल्ली म चाहिँ अहिले भेडेटारमा आइपुगेको छु। आज चाहिँ भेडेटारको भ्यू टावर चढौँ भनेर आएको, तर मेरो भाग्य भनौँ या दुर्भाग्य भनौँ पानी परेर हेर्नु न मौसमहरू कस्तो छ होइन, पुरा हुस्सो लागिरहेछ होइन, कुहिरो लागेर होइन। कमसेकम भ्यू टावर चढेपछि त्यहाँको धरानको दृश्यहरू पनि तपाईँलाई देखाउनु पाए पो आनन्द हुन्छ त होइन गाइस। यता सब्जी पसलहरू तपाईँ देख्नुहुन्छ, अर्ग्यानिक एकदम ताजा ताजा सब्जीहरू पनि यतातिर राख्नु भएको छ। हेर्नु है गाइस, ल अहिले क्लियर देखिएछ है, अलि भर्खरै हुस्से लाएर उ देखेको थियो, अहिले चाहिँ क्लियर छ है। ल यो चाहिँ हाम्रो भेडेटारको भ्यू टावर है गाइस। ल चढ्नुलाई टिकट काट्नु रहेछ 500 रुपियाँ लाग्ने रहेछ। अहिले टिकट पनि बन्द भइसकेको छ है, टिकट पनि नपाउने अवस्था छ, मान्छेको भिड एकदम धेरै भएर। बिहान 10 बजी टिकट काटेकोहरूको बल्ल पालो आएको छ अरे, बल्ल माथि चढ्दै हुनुहुन्छ अरे। म त भर्खर आइपुगेको, अब कामै छैन। यस्तो छ है हाम्रो भेडेटारको भ्यू टावर चाहिँ। ल गाइस, म फाइनल्ली तपाईँ देख्नुहुन्छ नि माथि भेडेटारको भ्यू टावर यही हो। अस्ति पनि आएर एउटा भिडियो बनाएकै हो के अरे, फेरि यो सञ्चालनमा आएपछि चाहिँ फेरि एउटा भिडियो बना भनेर आएको। त्यही माथि आज पानी परेर यस्तो हुस्से लागेर होइन, अब यस्तो अवस्था त तपाईँ हेर्दा हेर्दै अहिले यो कुहिरोले ढाकिसकेको हुन्छ। र पनि म चढ्नु नै खोजे पनि अहिले चाहिँ टिकटहरू पनि लगभग बन्द भइसकेको छ, एकदम मान्छेको भिड भएर टिकटै नपाउने अवस्था क्या, मान्छेहरू पुरा लाइन छ तलसम्म। अहिले त टिकट पनि नपाउने अवस्था भइसकेको छ, लगभग बन्द भन्दा पनि हो। कति मान्छेहरू चाहिँ अब टिकट पनि फिर्ता गरेर फर्किँदै हुनुहुन्छ माथि चढ्नु नपाएर। धन्न टिकट चाहिँ रिटर्न लिने रहेछ है, टिकट चाहिँ फिर्ता लिइदिने रहेछ, कतिले फिर्ता गरेर फर्किँदै हुनुहुन्छ है। एकदम भिडभाड छ है। ल यही हो ल हाम्रो भेडेटारको view tower.
तपाईँको भ्लग हेरेर हामी अङ्कलसँग हामी पनि भेट्यौँ।
Thank you. मेरो मणिराई भ्लग है।
ए ल भाइहरू बुधबारदेखि।
मेरो भाइहरू कहाँबाट भाइहरू? ल बुधबारदेखि माथि चढ्यो त टावर, किन चढ्यो कि चढिएन त?
चढिएन, केही छैन। राम्रो छ त्यहाँको रिभ्यू एकदम राम्रो छ। मैले
नै योभन्दा पहिले पनि म एकचोटि चढ्नु त चढ्या हो, तर यो सञ्चालनमा आएपछि म चढाएको छैन। आज आऊँ भनेको अब अहिले अवस्था पुरा मान्छे टिकट रिटर्न गरेर फर्किरहेको भेटेँ, त्यही पनि यसो माथिबाट यसो अनुहार देखाउँ भनेर देखिहाल्नु भयो नि तपाईँले। माहौल यस्तो छ, गाडीको भिड, मान्छेहरूको एकदम क्राउड यस्तो छ नि त, मान्छे चढ्नु पाएको छैन। कतिजना चढ्यो होला, कतिजना फर्केर आउनुभयो होला। ल है गाई चाहिँ भेडेटारको स्काई वाक टावर है, मान्छेको भिड हेर्नु न, यस्तो भिड छ। बिहान 10 बजीतिर टिकट काटेको बल्ल पालो आयो भन्ने हुन्छ। अब मेरो त सम्भवै छैन। ल यस्तो खालको तपाईँ देख्नुहुन्छ त्यो माथि टाढाबाट चट्ट भेडेटारको स्काई वाक टावर जान्छ, यस्तो रहेछ गाई। ल फाइनल्ली हाम्रो भेडेटारको स्काई वाक टावरमा चाहिँ म आइपुगेको छु। तर ल म एकछिन माथि चढौँ है, कस्तो रहेछ गाइस।
म एकछिन माथि स्काई वाक चढेँ, कस्तो रहेछ यसो म देखाउँछु तपाईँहरूलाई। माथि चढ्नु कहाँसम्म पुगिन्छ होइन। टक्क माथि तपाईँले स्काई वाक भनेर लेख्नु भएको रहेछ, भनेपछि कहाँसम्म चाहिँ बिना पैसा चढ्नु पाउने रहेछ, त्यहाँसम्म म चढ्दैछु है ल। किनभने अब टिकट काटेर त माथि चान्सै छैन अहिले, सबैहरू टिकट रिटर्न गरेर फर्किँदै हुनुहुन्छ अरे। ल यस्तो ठाउँमा रहेछ हाम्रो नयाँ स्काई वाक टावर चाहिँ। ल ल ओहो ल ल हेर्नु त यो क्राउड, यो भिड हेर्नुहोस् त। ल हेर्नुहोस् गाइस, यो भिड हेर्नु न, यो भिड के को हो, यो भिड यस्तो छ त, अनि कहिले पालो आउँछ त गाई? टिकट काउन्टर हेर्नु न, यस्तो भिड छ त, अनि कसरी पालो आउँछ त होइन। तपाईँहरू आउँदा पनि यो शनिबारको दिन, होलिडेको दिन होइन, अरू फाल्टो बार पारेर आउनुहोस्, त्यति बेला तपाईँले अलिकति चान्स होला, नत्र यस्तो अवस्थामा चान्स छैन। तपाईँहरू स्काईवाक टावरमा चढ्नुलाई अहिलेको भाइरल हो, त्यही भएर मान्छेहरू धेरै टाढाबाट झापा, दमक, बिर्तामोड, यता पूर्व पश्चिम जताबाट पनि आउनु भएको छ। यो भाइरल ठाउँ हो नि त अहिले त, त्यही भएर आउनु भएको छ। तर कतिजना हेर्नु चढ्नु पाउनु भएको छैन, अनि त्यत्तिकै फर्केर आउनु भएको छ। ल यता चाहिँ यस्तो खालको रहेछ, एकैछिन हुस्से लाग्ने टुङ्गै रहन्छ गाइस। ल हेर्नुहोस् ल यो भिडहरू, ल कामै छैन यस्तो ठाउँमा नि। ल हेर्नु त ल यस्तो ए एकछिनमा माथि टावर देखिन्छ, तल हुस्सो आएर अब के गर्ने, माथि चढेर 500 खर्च गरेर के गर्ने गाइस, पैसा नतिरी कहाँसम्म जानु पाउँछ हौ खै खै। ल है ल यहाँ टिकट चेक हुँदो रहेछ उहाँले। यस्तो भिड छ त, अनि कहिले पालो आउने त, 500 रुपियाँ तिरेर पनि तत्कालै पालो नआउने रहेछ। ल यो चाहिँ स्काई वाक टावरको काउन्टर चाहिँ यता रहेछ, 500 रुपियाँ टिकट काट्नुपर्ने रहेछ है। ल रु 500 टिकट है। अनि यहाँबाट टक्क यहाँ चाहिँ टिकट चेक हुँदो रहेछ। आज शनिबारको दिन होइन, एकदम भिड रहेछ। अनि माथि गएर दोस्रो ठाउँमा टिकट चेक हुने रहेछ होइन। अनि स्पेसल तपाईँलाई म के सजेसन दिन्छु भने चाहिँ यो होलिडेको दिन शनिबार होइन, यस्तो बिदाको दिन चाहिँ तपाईँहरू नआए राम्रो है सकेसम्म। किनभने यस्तो होइन, अब टिकट काटेको नि, अब टिकट काटेर माथि 2 घन्टा लाइन बस्नुपर्छ अरे कि भन्दाखेरि हामी टाढाको मान्छेले त 2 घन्टा त हामी त आफ्नो घर पुगिसकिन्छ नि त। त्यो हिसाबले एकदम मलाई त्यस्तो लाग्यो। त्यही भएर सकेसम्म तपाईँहरू आउँदाखेरि होलिडे को दिन चाहिँ नआउनु होला। होलिडेको दिन चाहिँ एकदम भिड हुन्छ। अनि माथि पनि गएर जम्मा 10-15 मिनट मात्रै त्यहाँ घुम्नु पाउँछ अरे, त्यसपछि चाहिँ निकालिहाल्नुहुन्छ अरे, किनभने धेरै भिडभाड हुन्छ नि त। फेरि कुनै दिन म आउँछु, शनिबार होइन अरू बार कुनै दिन म पारेर जान्छु, आउनेछु। टिकट काटेर नि 2 घन्टा कुर्न सकिएन, म चाहिँ लागेँ है गाइस। ल टक्क यस्तो क्राउड, यस्तो भिड छ होइन सबै। ल हेर्नुहोस् है यस्तो भिड छ त नि, माथि पुगेर पनि 2 घन्टा वेट गर्नुपर्ने छ पालो आउनुलाई, त्यो पनि हुस्सो लागेर यस्तो छ। त्यही भएर म चाहिँ यतैबाट फर्केँ है गाइस। ल अब धेरै टाढाटाढाबाट कतिले यहाँ के अरे टिकट काटेर पनि छिर्नु नपाएर टिकट फिर्ता गरेर फर्किँदै हुनुहुन्छ। यस खुसीको कुरा के छ भने टिकट चाहिँ फिर्ता लिनु रहेछ होइन। ल हामी चाहिँ म पनि लागेँ है, अब 2 घन्टा कुर्नु सकिनँ, म पनि फर्केँ। ल ल यस्तो छ है स्काई वाक टावर होइन, यता पनि तपाईँ देख्नुहुन्छ। ल स्काई वाक टावर भेडेटार भनेर देखाएको छ होइन। हाम्रो स्काई टावरको गेटमा चाहिँ यस्तो हाम्रो गाइने दाजुभाइहरू बस्नु भएको रहेछ। मिठो सारङ्गी धुनसहित मिठो गीतहरू पनि यहाँ सुनाउँदो रहेछ। ल अब यो गीत सुन्ने जाने त होला नि होइन, माथि चढ्नु पाइएन।
जाने जिन्दगी माया
होइन यो गाइने दाजुभाइहरूको त्यो सारङ्गी धुनै मिठो लाग्छ कि मलाई चाहिँ एकदम मनपर्छ उहाँहरूको होइन, मिठो धुन छ होइन। हाम्रो एकदम अहिले गाइने दाजुभाइहरू एकदम लोप हुँदै जानुभएको छ नि, ठाउँ ठाउँ कुनै कुनै ठाउँमा त भेटिन्छ। आज उहाँलाई यहाँ भेट्यो, खुसी लाग्यो। उहाँहरूको सारङ्गी धुन गीतहरू यति मिठो गाउनुहुन्छ नि होइन। ल गाइज अहिले चाहिँ लगभग लगभग हुस्सेल अलिकति छोडेछ त, फेरि हेर्दा त छोपिसक्यो है गाइज। ल यो हाम्रो भेडेटारको स्काई वाक चाहिँ यस्तो छ है। मैले चाहिँ पालो पाइनँ हौ, 2 घन्टा वेट गर्नुपर्ने छ। टिकट लिएर पनि 2 घन्टा बस्नुपर्ने भएर टाइम नभएर म चाहिँ चढिनँ है, यतै टाढोबाट तपाईँहरूलाई यसो दर्शन गराउन चाहेँ। यो चाहिँ हाम्रो भेडेटारको स्काई वाक टावर है। ल है त, कति के छ त्यो, कतिजना चढ्नु भएको छ मान्छेहरू। ल यति धेरै मान्छेहरू चढ्नु भएको रहेछ, यस्तो रहेछ होइन। टक्क ल त्यहाँ यहाँ रोकेर राखेको रहेछ नि त, यहाँबाट जस्ट लिमिट मान्छे मात्रै पठाउनु रहेछ नि। माथि पनि चढ्नु मिल्ने रहेछ नि त। ओ ए माथि पनि चढ्नु मिल्ने हो।
यहाँ माथिसम्म चढ्नु मिल्ने रहेछ ल गाइज है, देखिँदाखेरि यहाँसम्म चढ्नु मिल्ने रहेछ। ल यस्तो रहेछ है। ल हेर्नु त मान्छेको भिड हेर्नु न, भिड मात्रै पुरै भिड छ, राम्रो राम्रो। अनि कहिले पालो आउँछ त गाइस? अनि त्यहाँबाट चाहिँ चढ्नु नदिने रहेछ, सायद यो सेवाको क्यापेसिटी कम होला, त्यही भएर होला गाइस। ल गाइस फाइनल्ली म पाथिभरा मन्दिरको दर्शन गरेर अब फेरि तलतिर झर्दैछु है। स्काइवाक टावर चढ्नु भनेको आज मौका पाइएन, एकदम भिड रहेछ यो शनिबार भएर पनि होला। त्यही भएर तपाईँहरू पनि फेरि आउनुहुन्छ भने मैले के सजेस्ट गर्छु भने फेरि आउँदा चाहिँ तपाईँहरू यो शनिबार यो होलिडेको दिन होइन, अरूभन्दा त्योभन्दा फाल्टो बार पारेर आउनु होला, अलिकति इजी हुन्छ। यो शनिबारको दिन त नआए पनि हुन्छ, एकदम भिडभाड छ, अहिलेको भाइरल ठाउँ हो नि त यो गाइस होइन। अब मेरो आजको प्लान चाहिँ पनि के अरे स्काइवाक टावर पनि चढ्नु भनेको त्यस्तै भइगयो। अब अनि समयले साथ दिएन भनौँ, अब के भयो के भाग्यले नजुड्यो के भनौँ, त्यही भएर म चाहिँ यसो पाथिभराको दर्शन गरेर अब चाहिँ हामी नाम्ची हुन्छ कि राजारानी गाउँ कता हुन्छ है त्यतातिर पुगेर आउने प्लान गरेका छौँ। तल साथीहरू आउनु भएको छ, यता लुङ्गाहरू आउनु भएको छ, यता धनकुटाकै लुङ्गाहरू मैले लिनु आउनु भएको छ, त्यहाँबाट चाहिँ हामी जानेछौँ है गाइस। ल फेरि जहाँ जाँदै तपाईँहरूलाई यो देखाउन चाहेँ है। अहिले भिडभाड यस्तै छ, अहिले 3 बजिसक्यो र पनि भिडभाड हेर्नु न यस्तो छ भिडभाड, अनि कहिले पालो आउँछ त। ल गाइस फाइनली चाहिँ हाम्रो सेवक टावर पनि यसो आधी बाटोसम्म चढेँ, यसो दर्शन गरेर पाथिभरा मन्दिरको पनि दर्शन गरेर म चाहिँ अब फर्किन है। फेरि भरे भोलि कहिले हुन्छ टाइम मिलाएर आउँछु। आज चाहिँ यो होलिडेको दिन भएर चाहिँ एकदम माथि चढ्नै सकिनँ कि, अहिले भर्खरै टिकट काटेर पनि 2 घन्टा वेट गर्नुपर्ने अरे क्या, त्यस्तो मान्छेको भिडभाड छ नि त, त्यस्तो भिडभाड छ त, अनि कहिले पालो आउँछ त होइन गाइस। ल सेवार भाइ, आज 9-10 वर्षपछि मेरो लुङ्गालाई भेट्दैछ है। ल ल है लुङ्गा, ल के छ दुःख पाउनु भयो?
कतिखेर आउनुभयो?
ए सन्तोष लुङ्गा के छ, धेरै पछि भेट भयो। ल म त धेरै पछि नि त अनि को को आउनु भयो र?
बसाइदिएर भयो।
ए उहाँ लुङ्गाहरू पनि हो?
मेरो भाइ हाम्रो काका।
ल लुङ्गा। ए मेरो चाहिँ मणिरा है, उहाँ काका नमस्ते है त। ए ल यसो वा माथि नेपालको झन्डा पनि टक्क राख्नु भएको छ, फेरि हुस्सेले भेटिसक्यो कि। अब भेडेटारबाट चाहिँ हामी यता नाम्चीतिर जाँदैछौँ। भेडेटारको चोक चाहिँ यो हो गाइस। भेडेटारको चोकबाट हामी चाहिँ अब नाम्चीतिर लाग्दैछौँ है। यसो भिडभाड यो माहौल भेडेटारको आज शनिबार भएर पनि होला, यति माहौल चाहिँ के पुरै भिडभाड कस्तो छ कि। अब हामी चाहिँ नाम्चीतिर जाँदैछौँ। ल है लुङ्गाहरू, ल ल यसो हाई गर्नु है लुङ्गाहरूलाई यसो है त। ल अब भेडेटारबाट मैले बुझेअनुसार 6-7 किलोमिटर मात्रै नाम्ची भन्ने सुनेको छु। अब हेर्दै जाऊँ है हाम्रो यात्रा नाम्चीतिर है गाइस। ल यो भेडेटारको माहौलै आज बेग्लै छ कि। ल यस्तो भिडभाड छ आज शनिबार भएर पनि होला, मान्छेहरूको भिडभाड एकदम छ। ल यो अगाडि चाहिँ भेडेटार पार्क भनेर लेखेको छ, यो चाहिँ शङ्ख पार्क है गाइस। ल योभन्दा अगाडि पनि म एकचोटि आएको छु यहाँ शङ्ख पार्कमा, एउटा यसको पनि एउटा भिडियो बनाएर तपाईँलाई देखाइसकेको छु है यो शङ्ख पार्क पनि गाइस। ल ल स्पेसल शङ्ख पार्क चाहिँ है गाइस। ल भेडेटारबाट हामी नाम्चीतिर लाग्यो है गाइस। ल यस्तो छ। ल है कुहिरो हुस्सु लागेर यस्तो छ है। नाम्ची हामी जाँदैछौँ। बाटोहरू चाहिँ अलिकति अफरोडहरू छ, बाटोहरू चाहिँ मर्मत गर्नुपर्ने देखियो जहाँसम्म है। पुरा हुस्से लागेर केही दिन नदेखिने छ यार, कस्तो ब्याडलक भएछ कि यसपालि। यो म घुम्न आउने नै ब्याडलक भयो कि हो। यहाँको के के बाटोहरू मर्मत गर्दै हुनुहुन्छ, ठुलो बाटो बढाउँदै हुनुहुन्छ यहाँ। बस बाटोहरू अफरोड छ नाम्ची जाने बाटो चाहिँ होइन। माथि डाँडातिर यस्तो होइन वन जङ्गलहरू टक्क हरियो देख्नुहुन्छ होइन। ल खोला देखेर चाहिँ अब यो डेन्जरस छ, पहिरो गयो नि त। ओ my God, यो ल यस्तो ब्युटिफुल ठाउँदेखि चाहिँ ओ my God. यो चाहिँ लेउती खोलाको शिर अरे यहाँ लुङ्गाहरूले बुझ्दाखेरि चाहिँ what a beautiful place. म हेर्नु त गाई कति दामी देखिएको छ कि होइन, टक्क होइन, कुहिरो पनि कति मिठो के, डाँडा पाखाहरू टक्क होइन, कस्तो दामी देखेको क्या सम। ल है गाइस, ल ल है हामी भेडेटारबाट यता नाम्ची जाने क्रममा चाहिँ बाटोको दृश्यहरू चाहिँ एक प्रकारको छ है। ल बबाल छ है ल ए गाइस, ल बबालै छ नि दृश्य चाहिँ गाइस। ल हामी देख्नुभयो त, oh my god, oh my god, look at this guys, what a beautiful. ल स्वर्गभन्दा कम छैन है हाम्रो धनकुटा जिल्ला, कति दामी देखेछ ल टक्क, कस्तो दामी के। ओ my God, हेर्नु त गाइस कति दामी देखेछ। गाइस म चाहिँ अहिले फाइनल्ली हाम्रो भेडेटारबाट नाम्ची जाने क्रममा चाहिँ यो ठाउँमा आइपुगेको छु है। तपाईँ ल्याउतीको शिर त्यहाँ देख्नुहुन्छ टक्क होइन, कति ब्युटिफुल देखेछ नि होइन, रमाइलो होइन, चट्ट होइन।
कुहिरोहरू टक्क के कति दामी छ नि गाइज होइन। ल हेर्नुहोस् ल, what a beautiful है, असम कसम राम्रो छ है। ल ल यो ठाउँ चाहिँ भर्खरै जस पानी परिरहेको थियो, कुहिरोहरू लगाइरहेको थियो, तर भर्खरै खुल्यो के, अलिकति खुल्यो, त्यही भएर टक्क देखिएको छ नि गाइज होइन। बबाल असम छ गाइज। ल यता गर्दै माथि हेर्नुहोस्, पहाडहरू पनि यस्तो देखिएको छ माथितिर। अनि ल हेर्नुहोस् कति शीतल होइन, आनन्द छ। पहाडतिर चढिसक्यो है। ल यस्तो खालको छ यो ठाउँ चाहिँ, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा यस्तो कुहिरोहरू क्या सर्र बगेर। ल हेर्नुहोस् है गाइज, ल ल हेर्नुहोस् यो कुहिरो हेर्नु न, नाम्ची जाने बाटोमा यस्तो रहेछ है गाई। ओ बाटो त डेन्जर रहेछ त, अलि पानी सानी पऱ्यो भने त डेन्जर रहेछ हेर्नु त माथितिर गाई, यस्तो खालको रहेछ नि त। अनि हिँड्दा हिँड्दा माथिबाट झऱ्यो भने त सक्यो त हौ, द्याट्सिट हुने रहेछ मान्छे त। ए बर्खा मासमा चाहिँ जाँदा अलिकति डेन्जर रहेछ है बाटो। ल जेसीबीले बनाउँदैछ बाटो ल, यस्तो खालको रहेछ। ल ल यता हेर्नु न, यो कति ब्युटिफुल देखेको छ कि पारीको बाटोहरू यस्तो दामी छ। ल यो चाहिँ राम्रो लाग्यो, पहाडतिर यस्तो नेचुरल हो नि त यो त। ल दामी छ गाइज। ल अन्त पर परको उहरू कति दामी छ, आकाशहरू पनि कति सफा। ल बाटो नि ठुलो रहेछ, टक्क पारेर यत्तिको बाटो हुनु पऱ्यो क्या, नाम्ची जाने बाटो त्यस्तो टक्क ठुलो रहेछ। हामी ठ्याक्कै नाम्चे भन्ने ठाउँमा आइपुगेका छौँ। चर्र सिर्र चिसो हावा चल्ने रहेछ। हेर्नु न गाउँहरू के कति दामी होइन, एकदम नेचुरल देखिन्छ नि होइन। हावा नि सर्र कति शीतल छ होइन। अघि माथि इटहरीमा कति गर्मी भएको थियो, धरान आउँदा अलिकति शीतल, त्यहाँबाट माथि भेडेटार हुँदै आउँदा त लास्टै यहाँ त आनन्द आयो नि त गाइस। ल नाम्ची को बजारतिर है, यो चाहिँ नाम्चे बजार भन्ने चाहिँ नाम्चे गाउँ भन्दो रहेछ। स्पेसल्ली यहाँ चाहिँ हाम्रो धनकुटा जिल्लाकै एकदम सबैभन्दा राम्रो होमस्टे भनेर चिनिँदो रहेछ यता चाहिँ है। ल हाम्रो धरानबाट आउने इटहरी तल तराईबाट होइन होमस्टेको लागि एकदम आउनुहुँदो रहेछ। यो ठाउँ चाहिँ रमाइलो रहेछ है गाइस। ल टक्क हावापानी पनि चट्ट परेको सही छ है गाउँ। ल टक्क